दर्शकवृन्द नमस्कार, गाउँ अपडेट युट्युब च्यानल हेरिरहनु भएको सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ मैले भक्तपुरमा भएको विभत्स घटनाको बारेमा चाहिँ थोरै छोटो भिडियो लिएर आएको छु। र भक्तपुरमा घटेको घटना अनुसार हामीले पनि आफ्नो बालबच्चाहरूलाई अरूको उनको साथीहरूको तुलनामा लानु र उनको साथीहरू यस्तो गर्यो, गरिसक्यो, उस्तो गरिसक्यो, तैँले केही पनि काम गर्न सकिनस्, यस्तो किसिमको नकारात्मक सोच विचारहरूले हामीले राख्नु हुँदैन आफ्नो छोराछोरीप्रति। र जे गर्दैछस् ठिकै छ, आफ्नो आफ्नो भाग आफ्नो आफ्नो लकको कुरा हो, आफ्नो जति लक छ त्यति नै हामीले पाइन्छ भन्ने हामीले आफ्नो छोराछोरीलाई पनि मन मस्तिष्कमा एउटा ऊर्जा जगाइदिनु पर्ने हुन्छ। हुन त जसले पनि आफूले राम्रो गरौँ भन्ने चाहना हुन्छ, आफू पनि राम्रै गरौँ र बाबुआमाको चाहना झन् छोरा राम्रो होस्, राम्रो पढोस् भन्ने चाहना त सबैको नै हुन्छ। तर पनि आफूले गर्दा गर्दा पनि हुँदैन भनेदेखि कसलाई दोष दिने? यस्तो अवस्थामा आफ्नो छोराछोरीलाई हौसला दिनुपर्ने हुन्छ। एक दिनको जिन्दगी हो, गर्दै जा, आफ्नो सफलता प्राप्त गर्न सकिन्छ एक दिन। यदि आफ्नो भागमा छैन भनेदेखि हामीले आफ्नो सफलता केही पनि हात पार्न सकिँदैन। हामी जे छौँ त्यसमै हामी सन्तुष्टि हुनुपर्दछ। हामीले आफ्नो बाजे बराजुहरूले छोडेर गएको एउटा जग्गा जमिनहरू छ, त्यही जग्गा जमिनमा हामीले हात मुख खियाएर खानुपर्छ। यस्तो किसिमको हामीले तिनीहरूलाई हौसला र ऊर्जा जगाउनु पर्ने हुन्छ। र आफ्नो छोराछोरीहरूलाई अरूको छोराछोरीसँग तुलना गरेर तैँले केही पनि गर्न सकिनस्, होइन, केही गर्न सकेनस्, यत्रो खर्च गरे, यत्रो पढाएँ, अरूले यति यति गरिसक्यो, यति यति पास गरिसक्यो, होइन, यस्तो किसिमको हामीले नकारात्मक सोच आफ्नो बालबच्चालाई राख्यो भनेदेखि तिनीहरू एकदम नकारात्मक हुन्छ। हुन त उसले पनि तिनीहरूले पनि गर्न त खोजेको हुन्छ, आफू पनि राम्रो गरौँ र प्रगति गरौँ भन्ने त भावना हुन्छ, तर केहीमा केहीमा आफ्नो लक छैन भनेदेखि जुनै काम पनि हात हाल्यो असफल, त्यस्तो किसिमको छ भनेदेखि आफैमा निराशा भइरहेको हुन्छ। तर फेरि त्यसमाथि आफूले होइन थप्थ्यौँ भने त झन् पुरै निराशा भएर जान्छ। जुन बलिरहेको आगोमा चाहिँ तेल थप्यो भने कति हुर्र जान्छ नि, त्यस्तै किसिमको आफ्नो छोराछोरीलाई कुनै पनि मनस्थितिहरू कमजोर पार्ने कामहरू चाहिँ हामीले गर्नु हुँदैन। जति गर्दैछ गर्दैछ, पढ्दैछ पढ्दैछ, आफ्नो मस्तिष्कले जति भ्याउँछ पढ्छन्, होइन त, ध्यान गर्छन्, अध्ययन गर्छन्, दिनरात पढ्छन्, तर पक्रेन, दिमागले नै क्याच गरेन भनेदेखि त्यसलाई के गर्ने, होइन? र जति पनि आफ्नो कामहरूमा हात हाली त्यो असफलै होइन्छ भनेदेखि के गर्ने? यसमा हामीले कुनै पनि गुनासो गर्नु हुँदैन। र यो पनि एउटा हामी बाबुआमाको अर्ती उपधि दिने त छोरालाई हो, तर पनि छोराले नै त्यस्तो किसिमको जुन हार मानिसकेको छ, होइन, जुनै पनि काम गर्यो असफल, जुनै पनि काम गर्यो असफल, त्यस्तो किसिमको हार मानिसकेको छ भने उसलाई हामीले हौसला दिनुपर्ने हुन्छ। गर्नु त धेरैचोटि गरे तर सकेन भने उसलाई कराउनु हुँदैन। उसले पनि सफलताको बाटो त रोजिरहेको छ, तर गर्नै नसकेपछि के गर्ने, होइन? यस्तै किसिमको घटना घटेको छ भक्तपुरमा, होइन त। अब खोटाङ दिक्तेलको मजुवागढी नगरपालिका 1 का होइन मिलन आचार्य चाहिँ 2074 सालदेखि काठमाडौँमा अध्ययन गर्दै आइरहेको थियो। उनी मिलन भवन कमर्स क्याम्पसबाट स्नातक पनि गरे। उनको बुबा चाहिँ कुलप्रसाद आचार्य भने आफ्नै क्षेत्रमा खोटाङ दिक्तेलमा नै निजामती कर्मचारी हुन्। बुबा कुलप्रसादको चाहना पनि त त्यही थियो होइन र, आफ्नो छोरालाई पनि निजामती कर्मचारी बनाउन चाहन्थे। बुबाकै सपना पिछा गर्दै बुबा जस्तै निजामती कर्मचारी बन्छु भन्दै उनी काठमाडौँमा अध्ययन गर्न आएको थियो, होइन। उनले पनि स्नातक त पुरा गरे र उनी सूर्यविनायक नगरपालिका 2 मा चाहिँ लोकसेवा आयोग पनि दिए, परीक्षा दिए, तर त्यहाँ पनि असफल भयो। उनले करिब 2074 सालदेखि 6 चोटि चाहिँ नासो नाग सुब्बामा चाहिँ दिए, तर त्यसमा पनि असफल, होइन। यसरी असफल, पुरै असफल भइसकेपछि के गर्यो त, होइन? अनि त्यसपछि उसले छैटौँचोटि त त्यो भयो भनेदेखि सातौँचोटि चाहिँ उसले अधिकृतमा परीक्षा दिए र अधिकृतमा पनि उनको त्यस्तै परिणाम हात पर्यो। यसरी काठमाडौँमा 74 सालदेखि आफ्नो बुबा कुलप्रसादले राखेर पढाउँदा पनि प्रगति नगरिसकेपछि उनको बुबाले आफ्नो छोरालाई सम्झाइ बुझाइ गर्दै गाउँमा कुरा काटिसक्यो, कुनै पनि काममा सेटल हुन सकिनस्, भाइ त अलिक सानै छ, भाइ उमेर पनि छ र तैँले यो तरिकाले कसरी गरी खान्छस्, यस्तो किसिमको भनाइहरू ती दाजुभाइको बिचमा चाहिँ शनिबारको खाना खाने टाइममा भयो। एउटा फ्लाइटमा चारवटा कोठामध्ये दुईवटा कोठा तिनीहरूले लिएको थियो र दुईवटा कोठा, एउटा कोठा भान्सा कोठा र अर्को कोठा सुत्ने पढ्ने कोठा थियो। र कुलप्रसाद पनि आफ्नो हुलक विभागको काम परेर चाहिँ काठमाडौँ गएका थिए र तिनीहरू शनिबार राम्रैसँग खानपिन गरे होइन, बसे। त्यसपछि शनिबारको रातमा भने खाना खाने टाइममा चाहिँ त्यो किसिमको कुराहरू आएपछि आफ्नो छोरा निराशाजनक छ, छ छचोटि सात सातचोटि दिँदा पनि कुनै पनि काममा सफलता हात पर्न नसकेको कारण र दोस्रो बुबाले फेरि त्यसमाथि अलिकति आफ्नो छोरालाई अर्थी बुद्धि दिएको, त्यही अर्थी बुद्धि नै त्यही छोरालाई चाहिँ विष समान भयो। हेर्नुहोस् कस्तो हुँदो रहेछ। र यसरी शनिबार राति खाना खाँदै ती कुरा भयो र त्यस रात मिलन र मिलनको बुबा कुलप्रसाद कोठामा सुत्न गए। मिलन भुइँमा सुत्यो र बुबालाई खटियामा सुताउनु भयो र भाइ प्रवीण भने किचनको खाटमा नै सुतेको थियो। यसरी सुतेपछि ती कुराहरू खेलिरह्यो कि मिलनको आफ्नो असफलता, अनि त्यसपछि बुबाले फेरि यस्तो किसिमको निराशाजनक कुराहरू बताइदिएको, गाउँघरमा पनि कुरा काट्न थाल्यो भनेर केही गर्न नसकेको त्यस्तो आफूलाई नै अनुभूति भएपछि उनी त्यस रात सुत्नै सकेन होइन। यता पढ्ने चाहिँ उता पढ्ने चाहिँ यसरी सुत्न नसकेपछि उसको मनमा विभिन्न किसिमका कुराहरू खेलिरह्यो। एकछिन उठेर पढ्यो, यो उसले प्रहरीलाई बयान दिएको होइन, उसको बयान अनुसार चाहिँ एकछिन उठेर पढ्यो, त्यसपछि पढ्न पनि मन लाग्यो, उसको मन पुरा खेलिरह्यो। अब के गरौँ कसो गरौँ यस्तो किसिमको उसमा विचार भयो। उसको नौ ग्रह दशा चाहिँ त्यति बेला चम्केको होइन, अलिकति काट्नु सकेन। यसरी भइसकेपछि उनको अनिलै रह्यो त्यस रात। र आइतबार बिहानै 5:15 चाहिँ उनले एउटा ठुलो निर्णय गर्यो होइन। कस्तो निर्णय गर्यो त भनेदेखि उनले आफ्नो बुबालाई एउटा जिम गर्ने डम्बेल हुन्छ, त्यो डम्बेलले चाहिँ एकै प्रहारले चाहिँ बाउले प्रतिक्रिया गर्न सकेन, ऊ चटपटाउन सकेन, त्यहाँबाट कराउन पनि सकेन। एक प्रहार टाउकोमा हानेपछि खत्रकै आफ्नो बुबा कुलप्रसाद गयो। त्यसपछि फेरि त्यही झपमा उनले 4 देखि 5 पटक हान्दाखेरिमा खत्रक भयो होइन। अनि यसरी चाहिँ बाउलाई हानिसकेपछि फेरि उनले किचन रुममा आफ्नो भाइ सुतेको ठाउँमा पनि प्रवेश गरेर उसले पानी खायो होइन। प्याक प्याक भयो हुन्छ नि होइन, के न केही हुन्छ होइन। यसरी ग्रह दशा यस्तो चम्किएको थियो है। अनि एक गिलास पानी खायो, फेरि उसले सोच्यो कि यसले पनि गरी खाँदैन होइन, यो पनि अब बिहानदेखि सुतेको कहिलेकाहीँ 12 बजीसम्म पनि सुत्छ, अब यसले पनि काम नगरे भने उसलाई पनि त्यही मसला पिस्ने सिलौटाले चाहिँ टाउकोमा प्रहार गर्यो। यसरी टाउकोमा प्रहार गरिसकेपछि उसले पनि त्यही किसिमको बाउलाई जसरी हानेको थियो 4-5 पटक, त्यही किसिमले हान्दाखेरिमा ऊ पनि त्यहीँ खुत्रुकै यस्तै है। अनि त्यसपछि उसले के निर्णय गर्यो भनेदेखि ऊ त्यहाँबाट 5 बजे 5:15 चाहिँ घटना घटायो र उनी ठ्याक्कै 6:15 बजे चाहिँ बाहिर निक्ल्यो। बाहिर निक्लिँदाखेरिमा चाहिँ उनले चाहिँ दुईवटा ढोकाको बाहिरबाट टाल्चा लगाएर निक्ल्यो। भित्र चाहिँ आफ्नो बुबा र भाइको डेथ बडी चाहिँ ती छ है। त्यहाँबाट निस्किएपछि उनले आफूले सोचे कि मैले पनि बाँचेर के गर्ने भन्ने उसले चाहिँ सोचेर गलबन्दीको पासो लगायो, तर त्यो गलबन्दीको पासो चाहिँ फुस्क्यो। भनेर उसले सोच्यो फेरि मलाई चाहिँ मर्नु जुरेको रहेन रहेछ, मलाई नमर भनेको छ भनेर फेरि उसले छोड्यो। छोडिसकेपछि चाहिँ ऊ चाहिँ फेरि त्यहाँबाट गएर चाबहिल पुग्यो। चाबाहिलमा चाहिँ एक गेस्ट हाउसमा चाहिँ ऊ त्यहाँनिर बास बस्यो। आइतबार रातिसम्म त्यो घटना केही पनि भएको थिएन र आइतबार कुनै पनि त्यहाँ फ्ल्याटको मान्छेहरूले चाहिँ आफ्नै कोठा नजिकको ढोका नखोलेपछि प्रहरीलाई खबर गरेर त्योभित्र प्रहरीले खोलेर हेर्दा चाहिँ त्यहाँनिर दुईवटा लास होइन डेथ बडी भेटायो। यसरी भेटाइसकेपछि त्यो चाहिँ प्रहरीहरूले चाहिँ समाचार छापेर चाहिँ गोरखापत्रमा प्रचार प्रसार गरे। यसरी गर्दाखेरिमा गेस्ट हाउसमा बसेको जुन मिलन थियो त्यो मिलनले चाहिँ चाल पाएको थिएन, अहिलेसम्म के कस्तो छ यी घटनाहरूको बारेमा थाहै थिएन। त्यसपछि उनी सोमबारको दिनमा चाहिँ पत्र पत्रिका किन्नु जान्छु भनेर पत्र पत्रिका 3-4 पिस लिएर आएर त्यो पत्र पत्रिका हेरिसकेपछि होइन, हेरिसकेपछि चाहिँ त्यहाँनिर घटनाहरूको बारेमा चाहिँ लेखिएको थियो र मिलनलाई पनि खोजिरहेको अवस्थामा थियो। त्यस्तो अवस्था भएपछि मिलन एक्लै पुलिस चौकी गएर चाहिँ आफूले मारेको बताएको छ।
र यस्तो घटना पनि कसरी घट्नु पुग्यो त नेपालमा है, विभिन्न किसिमको हुन्छ। यो एउटा नौ ग्रह दशाहरू घुमिरहेछ, त्यति बेला हामीले काट्नु सक्नुपर्ने हुन्छ। एकचोटि यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, आँखाबाट फिल्म निस्क्यो भने पनि त्यति बेला आफूले रोक्नु सक्नुपर्ने हुन्छ हामीहरूले, होइन? र एउटा भनाइ छ नि, जुन पनि एउटा वेदहरूमा जुनसुकैमा पनि एउटा भनाइ छ, कुनै पनि मान्छेहरूलाई हामीले मार्नु हुँदैन, हिर्काउनु पिट्नु हुँदैन। जति रिस उठ्छ आफ्नो मनलाई आफूले शान्त बनाउनु पर्छ। यो एउटा बुद्धको भनाइ पनि छ। आफ्नो जति रिस उठ्छ, जति पनि आफ्नो आँखाबाट फिल्म निक्लिन्छ, तर ती व्यक्तिहरूलाई हामीले पिट्नु मार्नु हुँदैन। जति आफूले मार्नु छ आफ्नो मनको आत्मालाई, आफ्नो मनलाई मार्नु छ, आफ्नो मनलाई सन्तोष गर्नु छ, यो भनाइ छ। तर त्यति बेला मिननले आफ्नो आत्मालाई सन्तोष गर्न सकेन। उसले आफ्नो भाइ र बाबालाई नै यो संसारबाट बिदा दिई पठाइदियो। आफ्नो प्रगति गर्न सकेन। आफूले प्रगति गर्न नसकेपछि आफ्नो भागमा छैन, आफ्नो जति छ त्यति नै आफूले खेप्नुपर्ने हुन्छ। र बाबाआमाले पनि सोच्नुपर्ने हुन्छ कि उसको भागमा जे छ त्यही। प्रगति गर्न सकेन, पढ्न सकेन, दिमाग त अब विभिन्न किसिमको हुन्छ, कसैको छिटो टिप्ने हुन्छ, कसैको ढिलो होइन, र कसैले चाहिँ चट्ट टिप्ने हुन्छ, कसैले ढिलो टिप्ने हुन्छ। यस्तो किसिमको मस्तिष्कहरू पनि हुन्छ। र हामीहरूले आफ्नो जुन हामी सबैको आफ्नो आफ्नो बालबच्चाहरू छ, आफ्नो आफ्नो बालबच्चालाई पनि हामीहरूले कुनै पनि किसिमको त्यस्तो किसिमको नकारात्मक होइन धारणाहरू राखेर कुनै पनि अरूको आफ्नो साथी सङ्गिनीहरू छ नि बालबच्चाको, तिनीहरूले कुनै पनि व्यक्तिले प्रगति गर्छन्, कसैको आफ्नै भागमा लेखेर आएको हुन्छ, त्यस्तो किसिमको उसमा तुलना गर्नु हुँदैन। र जति छ आफूले जति गर्छ नि त गर्छ, जति पढ्छ तर टिप्दैन नि भनेदेखि होइन, हामीले के गर्ने होइन, त्यो दिमागै त्यस्तो किसिमको हुन्छ। कसैले एकछिनमा टिप्छ, मस्तिष्क हुन्छ र त्यो ट्याप्पै टिपिहाल्छ, उसले यहाँनिर राख्न सक्छ, दिमागमा राख्न सक्छ। र कसैले त्यो पढ्छ, जति पुराण पढ्यो, भालुलाई पुराण पढायो उसले के थाहा पाउँछ, थाहा पाउँदैन होइन, त्यस्तै किसिमको हुन्छ। र आफ्नो आफ्नो मस्तिष्क, आफ्नो आफ्नो दिमाग होइन, र आफ्नो आफ्नो जन्मदाको भाग लिएर आएको होइन्छ। सबै एउटै किसिमको भाग लिएर आएको होइँदैन। हामी कसैले आफूसँगैको कति माथिल्लो स्तरमा पुगेको छ, आफू यति तलको तलै बसिरहेको होइन्छ र कोही तलको तलै, कोही माथि माथि पुग्छ। आफ्नो जन्मदाको लेखन आफ्नो भाग अनुसार यो हुन्छ। र आफूले आफूलाई कोहीले पनि म यस्तै रहेछु, म प्रगति गर्न सक्दिनँ रहेछु भनेर निराशा चाहिँ हामीले हुनु हुँदैन। यो आफ्नो भागमा भएको आफ्नो कर्ममा लेखिरहेको मात्रै पाइन्छ। ल हस् त साथीहरू, नमस्कार।